सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार। म नरबहादुर ओली तपाईहरुलाई म आज मध्यपश्चिम विश्वविद्यालय ब्याचलर अफ एजुकेसन बीएड फिफ्थ सेमेस्टरमा अर्थात् पाँचौं सेमेस्टरमा पढाइ हुने नन कम्युनिकेबल डिजिज प्रिभेन्सन भन्ने विषयको कोर्स नम्बर एसिपी 452 विषयको युनिट 3 तेस्रो एकाइ क्यान्सर एन्ड it's prevention भन्ने एकाइ शीर्षकको पहिलो टपिक उपटपिकको बारेमा तपाईहरुलाई एउटा सानो भिडियो ल्याएर आएको छु। यो भिडियोलाई तपाईहरुले लाइक, कमेन्ट, सब्स्क्राइब र कस्तो लाग्छ भिडियो सल्लाह सुझाव दिनुहुनेछ। सुरुमा पहिलो के छ भन्दाखेरि डेफिनेसन अफ क्यान्सर भन्ने छ। क्यान्सरको परिभाषा भन्ने शीर्षकमा तपाईहरुलाई छलफल गराउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, क्यान्सर रोग नसर्ने रोगहरूमध्ये एउटा सबैभन्दा डरलाग्दो र घातक रोगको रूपमा परिचित रोग हो। यो रोग मुख्य गरेर शरीरमा विभिन्न किसिमका कोषहरूको अस्वाभाविक वृद्धिको कारणले गर्दा हुने गर्दछ। र मुख्य गरेर हाम्रो शरीरको कुनै पनि अङ्गको कोषहरूको अनावश्यक वृद्धि हुनुलाई नै क्यान्सर भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो शरीरको कुनै पनि अङ्गको कोषहरूको अस्वाभाविक अथवा अनावश्यक वृद्धि भयो भने त्यसलाई नै क्यान्सर भनिन्छ। यो मुख्य गरेर चाहिँ के छ भन्दाखेरि यो कोष शरीरमा भएका त्यस्ता कोषहरूको असन्तुलित वृद्धिले गर्दा शरीरको उक्त अङ्गहरू कमजोर हुँदै जान्छ र रोगग्रस्त कोषहरू शरीरको एक भागबाट अर्को भागमा फैलिँदै जान्छ। र मुख्य गरेर चाहिँ के छ भने यो क्यान्सर रोग जुनसुकै उमेर समूहका व्यक्तिहरूलाई हुने भए तापनि विशेष गरेर 40 वर्षभन्दा माथिका व्यक्तिहरूलाई, महिला एवं पुरुषहरूलाई बढी मात्रामा लागेको अथवा बढी मात्रामा पीडित भएको हामी पाउँछौँ। यो क्यान्सर रोग विशेष गरेर पुरुषहरूमा मुख, श्वासनली, फोक्सो, मूत्रथैली, प्रोस्टेट ग्रन्थि आदिमा हुने गर्छ भने महिलाहरूमा स्तन, पाठेघरको मुख, फोक्सो, मुख तथा गिजा, श्वासनली आदिमा हुने गरेको पाइन्छ। मुख्य गरेर चाहिँ यहाँ अब नेपालमा, हाम्रो देश नेपालमा मुख्य 5 प्रकारका क्यान्सर रोगहरूमा क्रमशः फोक्सोको क्यान्सर, स्तनको क्यान्सर, पाठेघरको मुखको क्यान्सर, मुख तथा गिजाको क्यान्सर र पेटको क्यान्सर, यी अहिले हाम्रो देशमा प्राय देखा पर्ने 5 प्रकारका प्रमुख क्यान्सर रोगका यिनी चाहिँ प्रकारहरू रहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ? यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ। म तपाईँहरूलाई अब यो क्यान्सर रोग एउटा डरलाग्दो र घातक रोग, यो विश्व जगतमा डरलाग्दो र घातक रोगको रूपमा परिचित यो रोग मुख्य गरेर शरीरका कोषहरूको अस्वाभाविक र अनियन्त्रित वृद्धि हुन गएमा यसले क्यान्सरको रूप लिने गर्दछ। यो क्यान्सर यस्ता कोषहरूको वृद्धि असीमित हुने हुनाले कम समयमा नै शरीरको यसको सङ्ख्या बढेर मांसपिण्डको रूपमा अथवा जसलाई हामी मासुको डल्ला पनि भन्छौँ विद्यार्थी भाइ बहिनीहरू, मांसपिण्डको रूपमा परिणत हुने गर्छ। र यसमा कोषहरूको असन्तुलित वृद्धिले गर्दा शरीरको एक अन्य अङ्गमा दबाब पर्नाले शरीरका अन्य अङ्ग, स्वस्थ अङ्ग कोषहरूलाई चाहिने आवश्यक पौष्टिक तत्त्वहरूको अभाव हुन जान्छ, जसको कारण ती आवश्यक कोषहरू कमजोर हुन्छन् र यी रोगग्रस्त कोषहरू शरीरको एक ठाउँबाट अथवा एक अङ्गबाट बिस्तारै फैलिँदै अन्य अङ्गहरूमा पुग्दछन्। र जब यो मानिसको मस्तिष्क नजिकै पुग्छ, त्यस्तै श्वास प्रणालीका अङ्गहरू मस्तिष्क नजिकै पुग्छ, त्यसपछि अवरोध भई सम्बन्धित प्रणालीहरूमा अवरोध भएर मानिसको अथवा व्यक्तिको मृत्यु समेत हुने गर्दछ। त्यस्तै यो क्यान्सर रोगलाई मुख्य गरेर यहाँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ यसको प्रकारका कुराहरू गर्दाखेरि, यसको वर्गीकरणहरू गर्दाखेरि चारवटा भागमा यसलाई बाँडेर मैले यहाँ तपाईँहरूलाई अध्ययन तपाईँहरूलाई छलफल गर्न गइरहेको छु। यो टाइप्सका कुराहरू पनि छ, क्यान्सर रोगको प्रकारका कुराहरू। मुख्य गरेर चाहिँ मानव शरीरका विभिन्न अङ्गहरूमा हुने क्यान्सरको आधारमा यसलाई मुख्य चार भागमा विभाजन गरेर अध्ययन गरिन्छ। पहिलो छ कार्सिनोमास भन्ने छ। कार्सिनोमास यो मुख्य गरेर शरीरका आन्तरिक एवं बाह्य अङ्गहरूको सतहमा हुने क्यान्सर हो। कार्सिनोमास क्यान्सर भनेको विद्यार्थी भाइ बहिनीहरू, यो चाहिँ मुख्य गरेर शरीरका आन्तरिक र बाह्य अङ्गहरूको सतहमा हुने, शरीरका आन्तरिक र बाह्य अङ्गको सतहमा हुने क्यान्सर नै के हो त भन्दाखेरि कार्सिनोमास क्यान्सर हो विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै अब यस्तै यसका उदाहरणमा गयौँ भने स्तन, फोक्सो, आन्द्रामा हुने क्यान्सर यसको उदाहरण हो विद्यार्थी भाइ बहिनीहरू। यसलाई क्यान्सरको प्रारम्भिक अवस्था पनि भन्छ। यो चरणमा उपचार हामीले गऱ्यौँ भने यो उपचार सम्भव पनि हुन्छ। यो कार्सिनोमास यो प्रारम्भिक चरणको अवस्था हो। त्यस्तै अर्को क्यान्सर भनेको सार्कोमास क्यान्सर भन्ने छ। विद्यार्थी भाइ बहिनीहरू, यो सार्कोमास क्यान्सर भन्ने बित्तिकै तन्तुहरूको बिचमा हुने क्यान्सरलाई हो है। तन्तुहरूको बिचमा हुने क्यान्सरलाई सार्कोमास क्यान्सर भनिन्छ। जस्तै मांसपेशी, हाड, जोर्नी यो आदिमा हुने क्यान्सर नै यसको उदाहरण हो। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, अर्को क्यान्सरको प्रकार रहेको छ अरू लिम्फोमास क्यान्सर भन्छ है। लिम्फोमास क्यान्सर लिम्फोनोड अथवा लिम्फतन्तुमा हुने क्यान्सरलाई लिम्फोमास क्यान्सर भन्छ विद्यार्थी भाइ बहिनीहरू। लिम्फनोड अथवा लिम्फतन्तुहरूमा हुने क्यान्सरलाई लिम्फोमास क्यान्सर भनिन्छ। जस्तै यो मुख्य गरी ग्रन्थि सुन्निएर ठुलो हुने रोग भन्छ, ग्रन्थि सुन्निने यसको उदाहरण हो भन्छ। अर्को क्यान्सर भनेको ल्युकेमिया भन्छ। ल्युकेमिया विद्यार्थी भाइ बहिनी, ल्युकेमिया यो मुख्य गरेर हामी यो रगत क्यान्सर नै हो यो है। ब्लड क्यान्सरलाई नै ल्युकेमिया भन्छ। ल्युकेमिया क्यान्सर भनेको ब्लड क्यान्सर हो। अब मुख्य गरेर हाम्रो शरीरमा डब्लुबिसी जसलाई हामी व्हाइट ब्लड सेल भनेर भन्छौँ, योको सङ्ख्यामा अत्याधिक वृद्धि हुन गएर वृद्धि हुने गर्छ। यो रोगलाई नै ल्युकेमिया भनेर भन्छ क्यान्सर। यो रोग विशेष गरी हातको खोक्रो भाग र फियोमा विकसित हुने गर्दछ। मैले आज तपाईँहरूलाई यो क्यान्सर रोगको वर्गीकरण मुख्य गरेर चार भागमा क्यान्सर रोगलाई बाँडेको कुराहरूको बारेमा, जस्तै carcinomas cancer, sarcomas cancer, lymphomas cancer, leukaemia cancer भनेर चार प्रकारमा यसलाई क्यान्सरलाई वर्गीकरण गरेको बारेमा जानकारी गराएँ। यस्तै यसका प्रकारहरू टाइप्सका कुराहरू गर्दाखेरि मुख्य गरेर चाहिँ पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, फोक्सोको cancer, blood cancer, bone marrow cancer, घाँटीको क्यान्सर, मुखको क्यान्सर, कलेजोको क्यान्सर, डिम्बाशयको क्यान्सर र छालाको क्यान्सर। यी विभिन्न क्यान्सरहरूमा यसका प्रकार यसलाई चाहिँ विभिन्न यसका हाम्रो देशमा यस्ता खालका चाहिँ क्यान्सरहरू त लाग्ने गरेको हामी देख्दछौँ। यो भिडियो कस्तो लाग्यो विद्यार्थी भाइ बहिनी तपाईँहरूलाई? तपाईँहरूले चाहिँ यो भिडियो कस्तो लागेको छ, जस्तो लाग्यो त्यस्तै लेखेर पठाउनुहोला। मुख्य गरेर यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनु होला। हवस् त, धन्यवाद।